आदरणीय दर्शक महानुभाव, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि एउटा बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भएको छु र आशा तपाईलाई यो भिडियो मनपर्नेछ र यो भिडियो सम्पूर्णमा सेयर गरिदिनु होला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको घन्टी दबाइदिनु होला। आउनुहोस् अब क्रममा भिडियोलाई सुरु गरौँ। आज चाहिँ हामी राजेश हमालज्यूको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। नेपाली फिल्म इन्डस्ट्रीमा महानायकको रूपमा चिनिने राजेश हमालको जन्म सन् 1964 जुन 9 मा पाल्पाको तानसेन भन्ने गाउँमा पिता सुधा बहादुर हमाल र माता रेणु हमालको कोखबाट भएको थियो। उहाँले आफ्नो बाल्यकाल नेपालमै बिताउनु भएको थियो र उहाँले केही समयको पढाइ पनि नेपालमै गरे तापनि पछिल्लो समय उहाँ रसिया गएर आफ्नो बाबासँग रसिया गएर बाँकीको पढाइ रसियामै पुरा गर्नुभएको थियो। फेरि उहाँ इन्डियामा आएर फेरि इन्डिया फर्किएर उहाँले इङ्ग्लिसमा एमए गर्नुभएको थियो। पन्जाब युनिभर्सिटीबाट उहाँले इङ्ग्लिसमा एमए गर्नुभएको थियो र आफ्नो मोडलिङको सुरुवात पनि उहाँले इन्डियाबाटै गर्नुभएको थियो। सन् 1985मा इन्डियामा अर्गनाइज भएको इन्डियन फ्यासन म्यागजिनमा उहाँले फ्यासन सोमा मोडलिङ गरेर आफ्नो करियरको स्टार्ट गर्नुभएको थियो र त्यसपछि उहाँलाई काठमाडौँ, न्यू दिल्लीमा ऱ्याम्प वक गरिरहेको देख्न सकिन्थ्यो। उहाँको फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ उहाँको फ्यामिलीमा बाबा, आमा, भाइ र तिनजना दिदीबहिनीहरू हुनुहुन्थ्यो र उहाँहरू एकदमै ठुलो प्रोफेसनमा हुनुहुन्थ्यो र बाबा डक्टर र दिदीहरू पनि सबैजना डक्टरै हुनुहुन्थ्यो। र उहाँको हबिजको कुरा गर्दाखेरि उहाँलाई डान्सिङ र सिङ्गिङ असाध्यै मनपर्ने हबिज थियो। उहाँको एकदमै रमाइलो हबी, उहाँले डान्सिङ गर्न र सिङ्गिङ गर्न एकदमै रुचाउनुहुन्थ्यो। र त्यस्तै उहाँको फिल्मी करियर जुन चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा उहाँले सुरुवात गर्नुभयो त्यसको बारेमा चर्चा गर्दाखेरि उहाँले नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ युगदेखि युगसम्म भन्ने फिल्मबाट डेब्यू गरेर नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो कदम चाल्नु भएको थियो र उहाँले त्यस फिल्म गरिसकेपछि उहाँलाई धेरै फिल्महरूबाट अफर आयो र उहाँले वर्षमा 10 देखि 12वटा फिल्महरू खेल्दै सार्वजनिक गर्नुहुन्थ्यो। र एउटा वर्ष यस्तो पनि थियो जुन चाहिँ सन् 1994मा उहाँले एक वर्षमा 16वटा फिल्म खेलेर रिलिज पनि गर्नुभएको थियो र त्यस फिल्महरूमध्ये उहाँलाई सबैभन्दा मनपर्ने फिल्म चाहिँ देवता थियो र उहाँलाई देवता भन्ने फिल्म एकदमै मनपर्ने फिल्म को रूपमा लिन सकिन्छ। र त्यस समयमा राजेश हमाललाई चाहिँ क्रिस्टी मैनालीसँग एकदमै रुचाइएको जोडीको रूपमा सम्पूर्णले रुचाउनु भएको थियो र त्यसमा उहाँहरूको जोडीलाई पर्दामा एकदमै रुचाइएको थियो। र पछिल्लो समय फेरि गएर राजेश हमाललाई चाहिँ फेरि करिश्मा मानन्धरसँगको जोडी पनि एकदमै राम्रो र राम्रो मान्न थालिएको थियो र उहाँहरूको जोडीलाई एकदमै मन पराएको थियो, दर्शकवृन्दहरूले एकदमै मन पराएको जोडीको रूपमा लिएको थियो। र नेपाली फिल्म इन्डस्ट्रीमा उहाँ चाहिँ एकदमै पढे लेखेको र त्यस बेलाको हिरोहरूमध्ये एकदमै ह्यान्डसम र सिङ्गल अनि धेरै पढेको हिरोहरूमध्ये उहाँ एक हुनुहुन्थ्यो। उहाँ एकदमै पढे लेखेको हिरो हुनुहुन्थ्यो। त्यसैले सबै हिरोनीहरू उहाँलाई मन पराउने मात्र थिए, उहाँहरूसँग एट्र्याक्ट हुन्थे र उहाँलाई सबैले मन पराउँथे। तर पनि उहाँले त्यस्तो वैवाहिक सम्बन्धमा उहाँ बाझिनु भएन र धेरै लामो समयसम्म उहाँ सिङ्गल बस्नुभयो। अब चर्चा गरौँ उहाँले पाउनुभएको अवार्डहरूको बारेमा र उहाँले चाहिँ दुईवटा अवार्ड जित्नु भएको छ र त्यसमध्ये त्योहरू के के छन् त म तपाईँहरूलाई यहाँ भन्न गइरहेको छु। र उहाँले चाहिँ सन् 1991मा नेसनल फिल्म अवार्ड एनए अन्तर्गत युगदेखि युगसम्मको लागि उहाँले जित्नु भएको थियो भने 2003मा लक्स फिल्म अवार्डमा चाहिँ बेस्ट एक्टर मुक्तिदाता फिल्मको लागि उहाँले जित्नु भएको थियो। र अब चर्चा गरौँ उहाँको वैवाहिक जीवनको बारेमा, उहाँले कसरी भेट भयो, कहाँ भेट भयो भन्ने कुरामा चर्चा गर्दाखेरि विगत लामो समयदेखि उहाँ उहाँ वैवाहिक जीवनमा बाँधिनु भएको थिएन र उहाँ सिङ्गलै बस्नु भएको थियो र पछिल्लो समय आएर अहिले उहाँले वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ। र उहाँहरूको भेट भनेको पहिलोपल्ट लभ ब्युटी पेजेन्ट 2004मा अर्गनाइज भएको थियो र त्यसमै उहाँले मधु भट्टराईलाई भेट्नुभएको थियो र पहिलोचोटि देख्ने बित्तिकै उहाँलाई मधु भट्टराईसँग एट्र्याक्सन भयो र उहाँले मधु भट्टराईलाई प्रपोज गर्नुभएको थियो र उहाँहरूले 2014 24 मेमा होटल अन्नपूर्णमा उहाँहरूले विवाह गर्नुभयो र त्यस दिनदेखि उहाँहरूको वैवाहिक जीवन एकदमै सुमधुर रहेको छ र उहाँहरू एकदमै खुसियाली जीवन बिताउनु भइरहेको छ र यतिखेर उहाँहरूको दिनचर्या पनि एकदमै राम्रोसँगले बितिरहेको छ। हामीले सामाजिक सञ्जालमा हेर्न सक्छौँ उहाँको दिनको स्टार्ट, बिहानको स्टार्ट भनेको चाहिँ व्यायाम, एक्सर्साइज गरेर हुन्छ। उहाँले एकदमै अहिले फिट एन्ड फाइन भएर बसिरहनु भएको छ। उहाँको वैवाहिक जीवन खुसियालीसँग बिताइरहनु भएको छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो भिडियो मन पर्यो भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियो हेर्नका लागि सबैभन्दा छिटो जानकारी पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला र सब्सक्राइब गरिदिनु भयो भने अझै हामीलाई हौसला मिल्नेछ, त्यसैले सब्सक्राइब पनि गरिदिनु होला। जय देश, जय नेपाल।